त यहाँ ढल्केर दिदी पनि खुट्टा माथि हाल, खुट्टा माथि हाल। अब सन्तान त धेरै ठुल्ठुलो पालङ चाहियो हामीलाई त, नाति नातिनी सब। यहाँ सुन न बोजूले के भन्छ यहाँ सुन त। अब मम्मी अनि पापा, मम्मी र पापा यहाँ बस्छ हो। तिमी बोजूसँग सुषमा दिदीसँग घर जाने ल। किन पढ्नुपर्छ उहाँ गएर स्कुल? सुनिसा यहाँ सुन, सुनिसा दिदी अनन्या दिदीसँग पढ्नुपर्छ हो। बोजूले माया गरेर राख्छु तिमीलाई, बोजूले हेर्छु हो। स्कुल पढ्नुपर्छ। बडा पापाले, सुमित काकाले, बाबु काकाले लिएर आउनु बेबीलाई भन्दैछ। पढ्नुपर्छ, बेबी बिग्रेछ, लिएर आउनु भन्दैछ। बेबी पुरा बदमास भएछ। जय गाउँ भन। मम्मी हामी जाने ल भन,
ल ल ल ल।
स्कुल पढ्छु भन। पापा पनि बस्नु ल भन। भुम्बुमा जाने भन, यहाँ भुम्बुमा जाने, जयगाउँ जाने भन, जयगाउँ राम्ररी बस्नुहोस् भन। तँ होइन तपाईँ भन न।
ल
पैसा धेरै कमाउनु भन न, कमाएर राख्नु। सुषमा दिदी र बेबी आउँछु भन। हामी पैसा लिनु आउँछु, तपाईँहरू पैसा कमाउनु भन। दिदी र म लिनु आउँछु भन। अनि घर बनाउनु पर्छ उता भन त, गाडी किन्नुपर्छ। अनि माया गरिराख, माया गरिराख, पापालाई पनि माया गरिराख। मम्मी पनि नरोइ बस्नु भन। है बेबी ठुलो भएर पढेर आउँछु भन। दिदी त ठुलो भएर आयो होइन भन न। अनि बेबी पनि ठुलो भएर आऊ। बस्नु नरोइकन भन।
ल।
कहाँ गएको अनि?
अब टोटो चाहिँ कहाँ गएको अरे?
ला गयो हाम्रो बहिनी सिलगढी गयो।
यसो कहाँ जाने?
ए गएर पनि आएको?
तिमी चाहिँ कहाँ जाने अरे भन।
तिमी चाहिँ कहाँ जाने अरे बेबी?
है जयगाउँ।
ए बाई बाई। खै बोजूलाई पनि बस्नुहोस् ल भनेर गएको।
ल ल ल थपक्कै बस्नु, रुँदिनँ हामी।
गयो जयगाउँ त्यो।
जयगाउँको घर अहिले हाम्रो भिडियोमा देखाइदेऊ नानीलाई जयगाउँको घर।
ल ल ल ल ल, रुँदैन रुँदैन। सानो खै रुँदा अरे सानो खै भनेर।
सानो गयो हाम्रो सानो।
सानो गएको।
सानो सानो गयो।
सानोले आइसक्रिम ल्याउँछ अरे पैसा कमाएर पढेर।
हो सानो,
यहाँ सुन, म सोध्छु यो यहाँ भिडियो यहाँ यो कसले बनाइदियो होइन?
अघि के अरे मलाई सानो भन्न।
बोजूले सोध्छु यहाँ। यहाँ सुन न, कुरा सुन न, यहाँ यहाँ सुन त, यहाँ आऊ।
अरे सुन छिटो, अहिले भूत आउँछ बहिनी त्यता त नजाऊ।
यहाँ यसरी कुदेपछि कहाँबाट जिउ लाग्छ? मोटो हुन्छ अन्त लुते हुन्छ नि। जिउ कहाँबाट लाग्छ? फिस्टी फिस्टी पो भन्छ बोजूले त।
यहाँ लाग्छ,
चुरा कसले बनाइदियो? आऊ न म हेरौँ, कसले बनाइदियो चुरा?
देखाइदेऊ देखाइदेऊ न त।
ओहो, कानको कसले बनाइदियो कानको? पैसा कसले दियो पैसा?
बोजू ढेँडो खानु हुँदैछ।
नयाँ जग्गामा आएर मेजमानी स्पेसल मेरो। हेर यहाँ चुला हेर्नु, चुला।
भुकरी भन्छ बोजूले।
भुकारी हो
बहिनी खानुहुन्न।
कसले बनाइदिनु भएको बोजू? तपाईँको प्यारो बुहारी माइली बुहारीले।
माइली बुहारीले ढेँडो खानलाई मोबाइलमा भिडियो कलमा गर्दैन।
हजुर।
यो बेबी कान्छी नातिनी हो, मेरो कान्छी नातिनी।
यसलाई भेट्नु हामी कति मुस्किलले आएको, लड्दै पड्दै। बोजूलाई सोद्धा बोजूलाई सोद्धा भोटान पठाउने होइन कान्छी यसलाई?
यसलाई भुटान पठाइदिने। अब बेबीलाई बोजूहरूसँग जाने होला। बेबी जाने? कहिले जाने? कहिले जाने? कहिले जाने भुटान?
भोलि
कुरा पल्टी पल्टाउँदै रहेछ।
भुटानको बजार जाने?
भुटानको बाटो जाने होला।
त्यहाँ बोजूले हिजो जानु भन्दै थियो कि बेबीलाई।
भुटानको बजारमा जाने परेसान पार्छ होला।
बेबीलाई
काटेछ भनेको
ओ यस्तो त मलाई पिरो भयो।
अन्त यसले पनि भन्दछ। अझै हालिदिन्छ। खान्छ नि मेरो नानीले। ल
यो हाम्रो
हेर्नुहोस्, यहाँ छ हाम्रो बोजू, मम्मीको मम्मी, अनि यहाँ चाहिँ हाम्रो पापाको पापा, अनि बहिनी, पापा, मामा
अब विनोदको चिया खुवायो।
खानेकुरा चाहिँ उसलाई सबैलाई हेर्दो रहेछ, ख्याल गर्दो रहेछ।
बसिराख्नु भएको छ, इन्जोय गर्नुभएको छ।
जस्तो म जस्तै रहेछ, उसलाई दियो
यो बेबी हो
हो गाइस।
उसलाई दिएन खै उसलाई भन्ने टाइपको क्या।
छुच्चीबुढी, यो छुच्चीबुढी छ। कहिले पढ्ने होला स्कुल?
बेबी जाउँ हामी सिलगढी।
के अरे के अरे
चिया खाएर आएको अरे। कस्तो आएको चिया खाएर त यहाँ पुग्यो अरे माथि उसको चिया खाएर।
कहाँ आउँछ तँलाई, कहाँ आउँछ?
त्यहाँ होइन, यहाँ देख्न, यहाँ
यो झन्
के हो यो चाहिँ? के गोप्टो परेको
काकी हेर्नु यी फुल तपाईँको लागि ल्याइदिउँ।
बजार
त्यो माथिको फुल।
बादल। हामीहरू बजार जाँदैछु गाइस।
गुड मर्निङ, गुड मर्निङ साथीहरू। हामी चाहिँ यस्तो जग्गामा आएको छु। यो जग्गाको नाम चाहिँ बमडिल्ला हो साथी हो, बमडिल्ला। बमडिल्लाको यहाँनिर अफिसहरू छ है साथी हो, धेरै धेरै अफिसहरू छ। यो बमडिल्ला हो, बमजिल्ला बमडिल्ला सबै भन्छ है। पारी पाखा चाहिँ न्यू बमजिला हो साथी हो, न्यू बमजिला। हेर्नुहोस् दामी छ नजारा। घुम्दैछु छोरा बुहारी दुईवटा नातिनी बोजू हो। बमडिल्ला सहरमा घुम्दैछु है साथी हो यतिखेर। गुड मर्निङ, गुड मर्निङ। नयाँ भिडियोमा धेरै स्वागत छ है तपाईँहरूलाई, हजुरहरूलाई। बाटो लगाएर पनि 2 दिनको बाटो हो साथी हो यहाँ आइपुग्नुलाई। जानु 2 दिन, आउनु 2 दिन, अनि आइपुग्यो हामी लड्दै पड्दै, रातो माटो चिप्लो बाटो लड्दै पड्दै आइपुग्यो हामी भनेको जस्तो गरेर।
ऊ त्यहाँ मन्दिर छ ऊ त्यहाँ मन्दिर छ।
धुप्पीको रुखहरू चाहिँ एकदम लामो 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 छ है साथी हो। एउटा गुम्बा चाहिँ माथि रहेछ साथी हो, तर सबैतिर टाढो टाढो है, हिँड्नु सकेको छैन। यहाँनिर रहेछ एउटा गुम्बा चाहिँ, यहाँनिर फेरि उयो रहेछ हो, हेर्नुहोस् है। यहाँनिर पनि एउटा दामी रहेछ गुम्बा नै हो कि टाढो है, अलिक जुम गरेर देखाउँदैछु। दामी रहेछ यहाँ पनि है साथी हो। तर हेर्दा चाहिँ नजिक नजिक हिँड्नुलाई साह्रो टाढो छ, अनि त्यही कारणले पुग्नु सकिँदैन होला। आजको भिडियो हेर्नुहोस् कहाँ कहाँ पुगिन्छ, हामी हजुरहरूलाई दिनेछु है।
हामी चाहिँ जाँदैछु तल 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 मार्केट। यस्तो गर्मी आजको वेदर is very.
भोटानको जस्तै छ यहाँ सफा सुग्घर, हाँ सफा सुग्घर भोटानको जस्तै हो। अरुणाचल प्रदेशमा पनि। खोइ कहाँ जानु?
यो के अरे यहाँ अर्डर गर्नेवाला ठाउँ।
यो होइन उता।
ए तल
पापाको हात समारे दिदी पनि बहिनी पनि पापाको हात समारे। बाठी कैनामाको बाठी छ है यो नानी चाहिँ साह्रै बाठी। म त छक्कै पऱ्यो, झन्डै लडेँ। गान्तोक दार्जिलिङको जस्तै हो बाटो, उकालो र ओह्रालो हो। यसरी सिँढीबाट झर्नुपर्ने, अनि हामी सर्टकट बाटो आएको, सिँढीबाट झर्नुपर्ने चढ्नुपर्ने साथी हो।
उताको सिँढी झन् कत्रो लामो लामो।
गान्तोकको दार्जिलिङको बाटो जस्तै हो तपाईँ। हाम्रो बुढाले बनाएको बिल्डिङ हो यो चाहिँ। पहिला नातिनीले हेर्दैछ बाजेले बनाएको बिल्डिङ है।
नातिनीले हेर्दै।
भोटान डिजाइन गरेर बनाएको यो बिल्डिङ चाहिँ है साथी हो, हेर्नुहोस् है।
बमडिल्लाको बजार साथी हो, बमडिल्ला बजार है यो चाहिँ। बमडिल्ला बजारको गुम्बा आइपुग्यो साथी हो। हामी गुम्बा आइपुग्यो साथी हो। हेर्नुहोस् बमडिल्ला बजारकै छेउमा छ गुम्बा, यहाँ आइपुग्यो है साथी हो हामी।
पेन मुनि गर नानी त्यसो।
टाउको ठोक्यो नानी। दामी छ बमजिल्ला बजारको गुम्बा साथीहरू, हेर्नुहोस्। तर यहाँ मिटिङ चल्दै रहेछ समाजको, उनीहरूको समाजको मिटिङ चल्दै रहेछ यहाँनिर है साथी हो। घाम लागेको छ मजाको, हेर्नुहोस् है हजुरहरू पनि दर्शन गर्नुहोस् बमडिल्ला गुम्बा, बजारको गुम्बा। के गुम्बा नाम चाहिँ के हो नि गुम्बाको, मलाई थाहा भएन है। यो आज गुम्बामा मिटिङ रहेछ पुरा समाजको हो, अब बुद्ध जयन्तीको लागि। हामी पनि एकछिन घुमेर दर्शनहरू गरेर घुमेर निक्ल्यो है साथी हो। दामी रहेछ गुम्बा हो, एक चक्कर मारे हो। अनि आज चाहिँ पुरा अब समाजको उहाँको गुरु रिम्बुचे पनि आउने रहेछ, आएको रहेछ अब सल्लाहकारहरू सबै गर्नुको लागि बुद्ध जयन्तीको लागि। अनि त्यही कारणले हामीले खासै भित्रतिर यति गरिनँ, अनि दर्शन चाहिँ गरेँ, घुमेँ, चक्कर मारेँ।
मैले त गरिदिएको छैन।
गुम्बाको लागि नै आएको थिएँ म हो। एकदम बेस्ट दामी दामी गुम्बा रहेछ है साथी हो। हामी बमजिल्लामा छु, हेर्नुहोस् है निम्लामु भ्लग। रिम्बुर्चे आउनु भएको रहेछ, रिम्बुर्चे हो। अब हामीलाई त थाहा पत्ता केही भएन, खदा सदा लिएर हामीले यसो गर्नुहुन्थ्यो, खदा ल्याएकै थिएन हो। अनि पनि दर्शन गरेँ गुम्बाको साथी हो। हेर्नुहोस् निम्लामु भ्लग च्यानलमा अहिले हामी अरुणाचल प्रदेशको यात्रामा छु है साथी हो। इन्जोय गर्नुहोस् हेरेर तपाईँहरू पनि। गुम्बा चाहिँ यहीँनिर छ है, यहीँनिर छ, दामी छ। खाजा लिँदैछु साथी हो, घुमेर खाजा लिँदैछु हाम्रो फ्यामिली,
मलाई देखाउन
माइली बुहारी, नातिनी, छोरा सबैजना खाजा लिँदैछु हामी घुमेर गुम्बा।
ऊ नातिनी होइन, ऊ बाँदर नि हो।
बसेर खानु आफै खानु नानी, बसेर खा त आफै।
ल बाख्रा बाख्रा बसेर खाऊ।
मैले चाहिँ मोमो खाएको, हरियो चटनी रातो चटनी हो।
मम्मीले खाँदैन फेरि।
अनि यसको
बेबी बेबी भोलि पनि उता जाने घुम्नु, बदमास गरेर लिँदैन म।
यसलाई कहीँ लानुहुन्न होस्।
मामासँग घरमा राखिदिन्छु नि फेरि।
के मासु खाने भनेर
बेसी पिरो हुन्छ नानी।
नुन त खानुपर्छ।
यस्तै हो यो।
आज चाहिँ के बसेर बसेर खानु फेरि मजाले खा।
यहाँ बसेर खा त।
अगाडि यहाँ बोजू र म के चाहियो? फ्राइड राइस पनि पाउँछ नि यता
पाउँछ खान्थे।
पछि।
घुमेर आयो हाम्रो बेबी घरमा आइपुग्यो, मवाली घरमा आइपुग्यो हाम्रो बेबी। मिठाई खाँदै आइपुग्यो है हामी साथी हो। बेबी आइपुग्यो। दाउरा चाहिँ यहाँ चाहिन्छ, दाउरा बेगर चाहिँ हुँदैन साथी हो। यो जग्गामा चाहिँ यस्तो छ, एकदम दामी नजारा थियो। घाम लागेर फेरि पानी पर्ने जस्तो हुँदैछ। अब हामी पनि आइपुग्यो।
हामी गाडीमा पुगेर
परैबाट भट्टीले टाउको दुखाउने नातिनी रहेछ है, टाउको दुखाउने नातिनी,
मारामी छ नि।
हरामी नातिनी
बस अब
आएको छ कि त्यतिकै बसिरहेको आमा।
आएको छैन, अब फुक्नुपर्छ।
ल आइपुग्यो हामी पनि घरमा हो। ए बाउ लु भन त, अनि
जुत्ता लिएर
खुसी लाग्यो भन न, बजार गएर खुसी लाग्यो भन न।
के आएछ के आएछ?
यो घरमा साथी हो, हामी चाहिँ हो रुममा आइपुग्यो। एक राउन्ड बजारलाई मारेर हामी चाहिँ यहाँ सुत्दैछौँ है साथी हो। बोजू नातिनीको बेड चाहिँ यहाँ छ हो। लुगाहरू यत्तिकै राखेको छ नानीले। यसरी यहाँनिर बस्दैछु हामी चाहिँ साथी हो। लक बजार घुमेर पनि आइपुग्यो।